आज पनि फेरि पनि जुन चाहिँ अस्ति घटना दुर्घटना भएको फ्यामिली फेरि पनि आएर है, उहाँहरू हुनुहुन्छ त्रिपुराबाट आइराखेको छन् भने यसरी सबैजना स्पोटमा आएर उहाँहरू एकदमै दुखित मानेको छन् है। र तपाईँहरू हेर्नु सक्नुहुन्छ है, एकदमै फ्यामिली सबै आएर उहाँहरू हिजो अर्कै देशबाट आएको थिए भने आज फेरि अर्कै जग्गाबाट त्रिपुराबाट उहाँहरू आएर यहाँ जुन चाहिँ जहाँ चाहिँ घटना भएको स्पोट त्यो उहाँहरूले हेर्नुहुँदैछन् है। र यो पनि तपाईँहरूको लागि अपडेट है। र यसरी नै सबैजना दुखित छौँ है। र यो एकदमै दुखित खबर हो है। को चाहिँ मन दुख्दैन है, सबैजना यसरी मन दुख्छ। फ्यामिलीबाट कसै हराएपछि सबैजना यसरी मन दुख्ने कुरा हो है। तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँहरू रुएर बिचरा एकदमै बेहोसीमा भइरहेछन् भने एकदमै माया लाग्दो कुरा है। र यो स्पोटमा उहाँहरू हेरिरहनु भएको छन् है। उहाँहरू एकदमै डेस्परेट भइराखेको छन् है। र हामीले यहाँबाट चुङथाङ एसडिएम, हाम्रो HHO Chungthang, fire OC, SDPO, BDO, RO सबै यसरी टोलीले सम्झाएर है, उहाँहरूलाई बुझाएर पनि उहाँहरू अझै मन दुखिराखेको छन् है। र यस्तो घटना यो रेनी सिजनमा है, यो अचानक भएको कुरा केही दिन थियो होला, त्यसरी सम्झाएर बुझाएर थामथामाएर उहाँहरूलाई गरिरहनु भएको छन् है। र अझै पनि हाम्रो माझमा फेरि अर्को जग्गाबाट जतिजना 8जना मृत्यु भएको छ, मिसिङ भएको छ है, उहाँहरूको आफ्नो रिलेटिभहरू विभिन्न देशबाट यहाँ यसरी जुन चाहिँ एक्सिडेन्ट भएको स्पोटमा यसरी हेर्ने अथवा सेटिस्फ्याक्सनको लागि उहाँहरू आउनुहुँदैछन् है। र हिजो एउटा देशबाट आएको थिए भने आज फेरि यो त्रिपुराबाट आउनुभएको छन् है। हिजोमै आएर चुङथाङमा स्टे गर्नुभएको थियो भने अहिले यहाँ जुन चाहिँ स्पोटमै आएर उहाँहरू हेरिरहनु भएको छन् है। अति नै दुःख लाग्दो यो सिचुएसन, यो एउटा के भन्नु है, अब यो यस्तो भइरहेछ। यहाँ धेरैजनाले सम्झाएर बुझाएर उहाँहरूलाई अलिकति सन्चो भनौँ, सन्चो भएको छन् है। पानी पनि एकदमै नन स्टप परेकै छन् है। र पानी पनि एकदमै ओभरफ्लो भएर गइरहेका छन्।
शुक्रिया कर दीजिए, हम तो शायद यहाँ पे दोबारा कभी नहीं जिंदगी में आएंगे। ये सब भी दिया है।